यो खोलेर देखाइदिनुहोस् न मलाई।
यो चाहिँ एकदम कालो देखिरहेछ।
यो खोलेर देखाइदिनुहोस् न मलाई।
यो चाहिँ एकदम कालो देखिरहेछ।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। साथमा आज हामी एकदमै कोइच सेकुवा कर्नर सुनुवार ग्रुप अफ कम्पनीले खोल्नु भएको कोइच अफ सेकुवा कर्नरमा आएका छौँ र यहाँनिर चाहिँ हामीले यहाँभित्र के के पाइन्छ त सेकुवा कर्नर, सेकुवा त आफ्नो ठाउँमा छँदै नै छ, तर त्योभन्दा एक्स्ट्रा फ्लेभरहरू के के पाउनुहुन्छ त तपाईँहरूले खानको निम्ति हैन, त्यो कुराहरू तपाईँहरूलाई हामी देखाउने नै छौँ। साथमा यहाँनिर को ओनरहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई हामी कुराकानी गरेर सुनाउनेछौँ। अहिलेको समयमा तपाईँहरूले यहाँभित्र के के पाउनुहुन्छ त, कस्तो छ त यहाँभित्रको वातावरण, तपाईँहरूलाई हामी देखाउँदैछौँ। एकदमै मिठो मिठो गन्ध पनि आइरहेको छ है, सेकुवा यता अगाडि पोलिरहनु भएको छ, तपाईँहरूले देख्नुहुनेछ दर्शक। र यहाँ चाहिँ हुन्छ नि के के को सेकुवा चाहिँ पाइन्छ, जति पनि आउनुहुन्छ नि कस्टमरहरू, उहाँहरूले चाहिँ के के को सेकुवा खान पाउनुहुन्छ यहाँ आउनुभयो भने?
अहिले चाहिँ हाम्रो स्पेसल अब त्यो धराने बङ्गुर भयो, त्यसपछि चिकन अनि त्यसपछि हाम्रो यो बफ, यो तीन किसिमको सेकुवा छ।
हजुर हजुर
त्यस पछाडि यो अब यो सिँगै कुखुरालाई पनि हामी त्यसमा चाहिँ यो जो चिम्नी छ त्यसमा हामीले प्रयास गरेका छौँ आजबाट।
हजुर हजुर सिँगे कुखुरा,
त्यो चाहिँ अब सिँगै कुखुरा हजुर, त्यसमा चाहिँ अब लामो समय राखेपछि झन्डै 1 घन्टा जति राखेपछि हामी ट्राई गर्दैछौँ। यो दर्शकबिनहरूले अब कति मन पराउँछ हाम्रो कस्टमरहरूले, त्यो भएको हुनाले म चाहिँ पक्कै पनि यो लोकेसन चाहिँ हाम्रो यो कपनमा छ, यो फैका चोकमा छ।
हजुर हजुर कप्पन, हजुर हजुर खैका छ।
तपाईँहरू एकचोटि भिजिट गरिदिनु होला। र हाम्रो यो जति हाम्रो यो एकजना व्यक्तिको लागि गरेको होइनौँ, यो समुदायको लागि गरेका छौँ।
कति एकदमै एकदमै
त्यो भएको हुनाले पनि हाम्रो सुनुवार ग्रुप अफ कम्पनीको
कति हुन्छ यो, कतिजना कति बजीदेखि कति बजीसम्म चाहिँ यहाँनिर कस्टमरहरू आउनुभयो भने तपाईँहरूलाई भेट्न सक्नुहुन्छ अनि तपाईँहरूको यो मिष्टान्न खानेकुराहरू?
विशेष गरेर यो चाहिँ हाम्रो बिहान 9-10 बजेबाट बेलुका चाहिँ 9 बजेसम्म चाहिँ हामी खोल्छौँ, किनभने हामीसँग त्यो सीमित टाइम छ।
9 बजीबाट बन्द हुन्छ।
9 बजे चाहिँ क्लोजै गर्छौँ, किनभने त्योभन्दा उता चाहिँ हामी त्यो राख्न सक्दैनौँ, किन कम्पनी हो यो एक किसिमको कम्पनीको पनि एउटा रोल छ, एउटा विधान छ।
हजुर
त्यो विधान अनुसारले पनि हामीले 9 बजीसम्म चाहिँ राख्ने गरेका छौँ।
र अहिले चाहिँ हामीले यो हुन्छ नि तपाईँहरूको सुनुवार ग्रुप अफ कम्पनीले चाहिँ क्याफेदेखि लिएर सेकुवा कर्नरसम्म पनि ओपनिङ गरिसकेको छ भने अबको दिनमा हामी कस्तो रूपमा देख्न सक्छौँ सुनुवार ग्रुपलाई चाहिँ?
अब हाम्रो तेस्रो प्रोजेक्ट भने प्लानिङ चाहिँ के छ भने विशेष गरी अहिले रिसेन्ट नै 2020मा चाहिँ गभर्मेन्टले पनि 2020मा चाहिँ 20 मिलियन्स टुरिज्म भित्राउने उसको ऊ छ, प्रावधान छ।
प्लानिङहरू चाहिँ के छ?
त्यसै अन्तर्गत नै हामीले चाहिँ दाइले भने जस्तै हामीले सिन्धुली इलामतिर चाहिँ होमस्टेको पनि विस्तार गर्ने हो कि भन्ने हाम्रो प्लान छ। किनभने त्यो होमस्टे विस्तार गर्नुको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने 2020मा चाहिँ टुरिज्म वर्ष हो नि त, त्यही भएर 2020 टुरिज्म इयरमा चाहिँ 2020मा चाहिँ 20 मिलियन्स नै पर्यटक चाहिँ भित्राउने उद्देश्य भएको कारणले हामीले पनि सिन्धुलीमा इलाममा हामीले पनि त्यहाँनिर चाहिँ होमस्टे खोल्यौँ भने त्यहाँनिर कुनै पर्यटकलाई प्रत्यक्ष अप्रत्यक्ष केही हामीले एउटा सुविधा दिन सकिन्छ कि भन्ने हाम्रो तेस्रो प्रोजेक्टको उद्देश्य हो।
र यसको हुन्छ नि मेन उद्देश्य भनेको चाहिँ जति पनि नेपाली दाजुभाइ अर्थात् सुनुवार जातिहरू होइन, अन्य पनि हुनुहुन्छ, तपाईँहरूले स्टाफहरूमा त अन्य जाति पनि राख्नु भएको छ, तर सुनुवार ग्रुपले चाहिँ सुनुवार जातिले चाहिँ एक भएर भोलिको दिनमा होइन अरूको ठाउँमा गएर नोकर गर्नु नपरोस् भन्ने मेन उद्देश्य हो।
विशेष त्यो आफै मालिक बन्ने आफै श्रमिक भन्ने जुन नारा ल्याएका थियौँ त्यो काम गर्न हामी जति छ त्यो चाहिँ एकदमै गाह्रो हुने रहेछ।
यहीँनिर रोजगारी दिन सक्नु,
किनभने हामीले यो लामो समय हामीले यो चाहिँ एक्सर्साइजमै छौँ कि अझै पनि अब धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले लगानी गर्नुभएको छ होइन, उहाँहरूले लगानी गर्नुभएको छ, विदेशमा हुनुहुन्छ, नेपालमा पनि केही लगानी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको हामीले अनुरोध गरिराखेका छौँ यो चाहिँ लगानी गरेर मात्रै हुँदैन, यहाँ आइदिनु पर्यो।
कामले काम सिकाउँछ होइन, सिक्दै हजुर हजुर
यहाँ आइसकेपछि यसलाई कसरी चाहिँ माथि लाने यो जिम्मेवारी चाहिँ आफैले निभाइएन भने यो कम्पनी मात्रै खोलेर चाहिँ उबर जाँदछन्।
हो, काम छैन
किनभने हामी यो फेस छौँ, अब हामी मिडियामा बोल्ने जस्तो यहाँ भोलि हामीले त्यो सेवा दिन नसकौँला। त्यस पछाडि त्यसमा पनि हामीले एकदमै लामो समयदेखि हामी प्रयासमा छौँ, अझै पनि लामो चाहिँ प्रयास गर्दा एक दिन अवश्य हामी सफल हुन्छौँ भन्ने जुन विश्वास लिएका छौँ, त्यो चाहिँ जति सक्दो प्रचार जति सक्दो यो अगाडि लाने भनेको त मिडिया नै हो। यो मिडियाको कारण चाहिँ धेरैभन्दा धेरै साथीहरूले थाहा पाउनुहुनेछ यो कोही सेवा कर्नर।
एकदम एकदम
त्यस पछाडि चाहिँ यहाँ आइसकेपछि कतिजना साथीहरूले अझै पनि उहाँहरूले हामीलाई फिडब्याक दिनुभएको छ, यस्तो किसिमको छ, राम्रो छ अथवा नराम्रो भयो, यी कुराहरू हामीलाई जरुरी छ। किनभने हामीले सबै राम्रो बनायौँ, हाम्रो साह्रै मिठो छ भन्ने कुरा पनि छैन। हामीले प्रयास गरेका छौँ, कमसेकम तपाईँले देख्नु भएको छ त्यो इलामको खोर्सानी हामीले ल्याउने प्रयास गरेका छौँ, किन त्यसमा त्यो खोर्सानीकै अचार हामीले बनाउने प्रयास गरेका छौँ।
छैन एकदम
आजबाट हामीले जुन सुरुवात गरेका छौँ, अब हामी अब अलिकति पिरो छ त्यो होइन, कमसेकम धेरै साथीहरूलाई मन पराउँछ होला त्यो एउटा त्यसै पनि फेमस ठाउँ हो त्यो इलाम भनेको, प्राकृतिक चिजले पनि त्यो राम्रो ठाउँ, त्यो ठाउँमा फलेको एउटा इलामे खोर्सानी लिएर हामीले जोड्ने प्रयास गरेका छौँ।
एकदम एकदम एकदम
त्यसैले पनि तपाईँले आज हाम्रो समय दिनुभयो, यसको लागि चाहिँ एकदमै तपाईँहरूलाई पनि धन्यवाद।
एकदमै हजुरहरूलाई पनि धन्यवाद। र तपाईँलाई केही भन्नु मन लागेको छ यस च्यानलबाट, मनोरञ्जनको साथीबाट? यद्यपि तपाईँको देश विदेशमा रहेर जति पनि यो सुनुवार ग्रुपलाई चाहिँ हेल्प गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ होइन, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
स्पेसल thanks भन्न चाहन्छु, किनभने विदेशमा जति पनि यो कम्पनीमा लगानी गरेर आफ्नो भौतिक शरीर चाहिँ विदेशमा राखेर आफ्नो योजना चाहिँ नेपालमा छाडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अझै पनि स्पेसल धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको एउटा योजना होइन, योजना त हामी सबैको हो, तर पनि उहाँहरूको एउटा ठुलो देनको सपोर्टको कारणले चाहिँ आज हामीले यहाँ म पनि केही रोजगारदाता हुँ भनेर काम गर्न इम्प्लोइको रूपमा काम गरिराखेको छु। यो सहयोग त्यसको लागि धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पनि हामीले अरू भिजनहरू र अरू उद्देश्यमा पनि अझ तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्न चाहन्छु। र स्पेसल त त्यही हो, तपाईँहरूको साथ र सहयोग कारणले हामीले यहाँ छौँ। स्पेसल कतारमा हुनुहुन्छ, मलेसियामा, दुबईमा, ओमनदेखि लिएर विभिन्न ठाउँहरूमा छरिएर बस्नुहुने यहाँको लगानीकर्ताहरूलाई चाहिँ मिस गर्न चाहन्छु।
हजुरलाई केही भन्नु छ?
विशेष गरी त्यही हो, जति पनि साथीहरू लगानीकर्ता हुन्छ, शेयर सदस्यज्यूहरू हुन्छ, पक्कै पनि हामीले एउटा रुख, एउटा बिरुवा मात्रै रोपेका छौँ।
हजुर,
त्यो बिरुवालाई चाहिँ हुर्काउन चाहिँ पानी आवश्यकता पर्छ होला, माटो आवश्यकता पर्छ, मलजल पर्छ होला।
मलजल आवश्यकता छ।
तपाईँहरू अब आउने दिनहरू चाहिँ तपाईँहरूलाई अझ मिडियाबाट नै तपाईँहरूलाई मैले अनुरोध गर्नुपर्ने हुन्छ, मेरो टिम जसले हाम्रो जो शेयर सदस्य जति 78 जना छौँ, 78 जना साथीहरूलाई सबैको आफ्नो जिम्मेवारी छ। त्यसैले तपाईँहरू यहाँ आफ्नो लगानी गरेको ठाउँमा आफै आएर एकचोटि हेर्नुहोस्, त्यो भित्री कुराहरू पनि बुझ्नुहोस्।
हो
कतिपय कुराहरू हामीलाई एक किसिमको आरोप लगाउनेदेखि लिएर दुनियाँ विभिन्न किसिमका समस्याहरू छन् र हामी काम गर्ने मान्छेले जस पनि पाएका छैनौँ, तर पनि यद्यपि तपाईँहरू हामीभन्दा राम्रो हुनुहुन्छ भने यो कम्पनी तपाईँहरूको हातमा पनि हो, तपाईँहरूको पनि हातमा छ।
हो, हजुर त हजुर
त्यसैले पनि तपाईँहरू आइदिनुहोस्, आजैबाट सुरु गरौँ हातेमालो। अब अरूले गरिदिँदैन, तपाईँ हाम्रो लगानी हामी आफै सुरक्षित गराउनु पर्यो, तपाईँ हामी आफै बसेर मिहिनेत गर्नु पर्यो।
अहिले जसरी युवराज बुद्धि सरको त भन्ने हो भने उहाँको स्वास्थ्य अवस्था पनि नाजुक छ, मेरो पनि स्वास्थ्य अवस्था नाजुक छ। तर आज मिडियाको तर्फबाट यो कम्पनी हितको लागि हामी मरेर गयो भने पनि यो कम्पनी भावी पुस्तालाई रोपेको एउटा फल हो। यो फल असाध्यै राम्रो हुनेछ। यसलाई फलाउनुको लागि तपाईँ हाम्रो कर्तव्य हो। म यही अनुरोध गर्न चाहन्छु। हुनसक्छ कमी कमजोरी हामीमा पनि भयो होला, तर तपाईँहरूमा पनि कमी कमजोरी छ भन्ने कुरा, सबै राम्रो छ भन्ने कुरा छैन। सुनुवार ग्रुप अफ कम्पनी अगाडि लानलाई चाहिँ तपाईँ हाम्रो सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसको लागि चाहिँ विशेष गरेर यहाँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद।
अहिले चाहिँ हामी सेकुवा पोलिरहेको ठाउँमा आएको छौँ दर्शकवृन्द, र म यसै विषयमा हाम्रो किशोर सुनुवार दादासँग थोरै म बुझ्न चाहन्छु। यो छ नि तपाईँहरूको यो सेकुवा पोल्ने, अरूको त कोइलाबाट पोलिन्छ भनेदेखि तपाईँहरूको त एक्स्ट्रा छ नि, यो कसरी बनाउनु?
यो चाहिँ विशेष गरेर यो अलिकति तपाईँले देख्न सक्नुहुन्छ, यो दुईपट्टि चाहिँ यो दाउरा बालिन्छ र बिचमा चाहिँ यो हाम्रो चाहिँ यो सेकुवा राख्ने चलन छ। र यसमा चाहिँ के फाइदा छ भन्नुहुन्छ भने जति पनि यो सेकाएर एकदमै यो फलाम तातिसकेपछि यो देख्नु भएको छ, यो चाहिँ कमसेकम त्यो कोइलाभन्दा यो अलिकति राम्रो पनि हुने र अलिकति धेरै केजी पनि हामी पकाउन सक्ने र यसरी तपाईँको बाफिएर र यसको तेलहरू पनि तपाईँको एकदमै एक नरहने भावनाले यसको विशेषता यही नै हो।
पकाउन सक्ने नरहने
र विशेष गरेर यो चाहिँ हामीले लगभग यो 75,000 जति लगानी गरेर यो बनाएको छौँ। र यो चाहिँ धेरैभन्दा धेरै यो नयाँ सिस्टम भनौँ न, यो परिवर्तन यो प्रतिस्पर्धा उसमा चाहिँ यो असाध्यै राम्रो लागेर हामीले गरेका छौँ।
नयाँ सिस्टम। यो लाइनबाट हो कि क्या हो?
हजुर,
यो लाइनबाट हो, यो लाइन एसी लाइनलाई चाहिँ डिसीमा कन्भर्ट गरेर तपाईँको हाम्रो यहाँ एउटा चार्ज ब्याट्री छ, त्यसमा चाहिँ एउटा कन्भर्टरबाट चाहिँ कन्भर्ट गरेर चाहिँ तपाईँको डिसीमा परिवर्तन गरेर हामीले चाहिँ सानसानो पङ्खाहरू राखेको छौँ।
लाइनबाट।
यो न्यू टेक्नोलोजी हुनसक्छ, यो सम्भवतः यो यहाँ
यो जुन यो टेक्नोलोजी चाहिँ अब यो तपाईँको आफ्नो क्रिएसन हो कि यो कतै देखेर चाहिँ तपाईँले बनाउनु भएको हो कि के हो?
यो हामीले बाहिर कतै देखेको कारण देख्यौँ भन्दा पनि ठ्याक्कै यस्तै चाहिँ देखेको होइन, तर पनि त्यो हातले एउटा मेसिन हुन्छ नि, त्यो मेसिनको बाट चाहिँ हामीले यसलाई चाहिँ अपडेट डेभलप गरेको मात्रै हो। यसमा हामीले क्रिएट गरेर भन्दा पनि त्यसमा अलिकति फरक चाहिँ छ। जस्तो हामीले यसलाई चाहिँ यहाँ हेर्नुहोस्, यसमा हामी डाइरेक्ट लाइन दिन्छौँ होइन, यो लाइन चाहिँ यो कन्भर्टर हो, यसले चाहिँ तपाईँको यो ब्याट्रीलाई चार्ज गर्छ, त्यसपछि चाहिँ त्यसले चाहिँ यसलाई चाहिँ घुमाइदिन्छ, जस्तो यो घुमाउँछ। अनि त्यसपछि
एकचोटिमा कति केजी पकाउनुहुन्छ?
त्यो हामीले चाहिँ तपाईँको एकचोटिमा चाहिँ 10 देखि 15 केजीसम्म पकाउन सक्छौँ एकैचोटि, त्यस्तो छ। यो चाहिँ एउटा नयाँ टेक्नोलोजी हो।
सेकुवा पाकिरहेछ, देखाइदिनु न एकचोटि, दर्शकहरूलाई पनि खाउँ खाउँ लागोस्। हेर्नुहोस्, एकदमै खाउँ खाउँ लाग्ने सेकुवा पाकिरहेछ है।
विशेष गरी यो अरूभन्दा हाइजेनिक पनि छ, किनभने त्यति डर
हजुर।
यो अरूभन्दा विशेष हाइजेनिक पनि छ, किनभने डाइरेक्ट आगोको राप पर्दैन, परबाट यो फलामहरू तातिएर बाफिएर पाक्ने हो। त्यो अरू जस्तो तपाईँको चाहिँ अलिकति डाइरेक्ट धुवाँ पऱ्यो भन्दा तपाईँको स्मोकले मान्छेलाई हानिकारक पुऱ्याउँछ। जस्तो एउटा भनाइ पनि छ, एउटा एक चोक्टा सेकुवा त्यो डाइरेक्ट आगोको रापले भेटेको सेकुवा एक चोक्टा खानु र 20वटा चुरोट खानु उस्तै उस्तै भनेर डक्टरहरूले पनि एउटा भनिसकेको अवस्था छ।
हजुर।
त्यसलाई चाहिँ हामीले उ गरेर थोरै परिमार्जित गरेर चाहिँ हामीले यो सेकुवा बनाएको छौँ।
कति समयसम्म टिक्छ, कति वर्षसम्म टिक्छ भनेपछि यो?
यो तपाईँको यो टिक्न त अब जीवन्त नै भइहाल्यो, किनभने यो मोटो फलाम भएको कारणले, आइरन मोटो भएको कारणले यो त कन्टिन्यू नै चल्छ। यो ट्रेहरू चाहिँ भत्किन सक्छ, ट्रेहरू चाहिँ अब त्यसको भर हुन्न कति समयपछि हुन्छ भन्ने कुरा, तर त्यही हो, यो चिम्नी चाहिँ धेरै टाइमसम्म टिक्छ।